सिद्धबाबा त अन्तर्यामी, 9 दिनसम्म खाल्डोभित्र बसेको मान्छे, राष्ट्रपतिले पनि मानेको, त्यसरी पो फसियो त। ऊ भगवान हो, भगवानलाई पाउन पाए हुन्थ्यो, यो शरीर त्याग्न पाए हुन्थ्यो, त्यस्तो त्यस्तो भाव आउन थाल्यो मलाई। यो बेकारको शरीर के काम, यो शरीरबाट आत्मा निकाल्न पाए जस्तो लाग्थ्यो, भगवानसँग गएर लीन हुन पाए हुन्थ्यो जस्तो भाव आउँथ्यो मलाई जति बेला पनि। मेरो त सब थोक त्यहीँ थियो भने जस्तो लाग्ने, जागिर खाउँ जस्तो पनि नलाग्ने, जागिर खाउँ जस्तो पनि नलाग्ने, जागिर खाए पनि एक दिन भगवानसँगै मिल्नु छ जस्तो लाग्ने, अन्तर्यामी सबै कुरो जानेको होला भन्ने सोचेँ। यही भएर उसलाई भेट्दा प्रश्नहरू सोध्न थालेँ। उसले यो आत्मा साक्षात्कार, ब्रह्मा साक्षात्कार हो, भगवानलाई पाएपछि ओहो के कुरा गर्छौ र, तिमीहरूले इच्छै गर्दैनौ, इच्छा गर्यो भने 5 मिनटमा भगवान देखाइदिन सक्छु भन्थ्यो। कसरी चाहिँ रहेछ भगवान देख्ने, ल न त एकचोटि देखौँ भन्ने लाग्न थाल्यो मनमा। त्यसपछि त मलाई त्यो 4-5 महिना एक्लै हाँस्न मन लाग्ने, एक्लै रुन मन लाग्ने हुन थाल्यो। मलाई त्यही नै मेरो कृष्ण हो, त्यही नै प्राणनाथ हो, त्यही नै मेरो सब थोक हो जस्तो लाग्न थाल्यो। तर उसँग नराम्रो सम्बन्ध राख्छु भन्ने भाव आउने होइन कि त्यो नै मेरो भगवान हो जस्तो लाग्न थाल्यो। गोपिनीहरूले रुख रुखमा कृष्णजीलाई अँगालो हाल्दै हिँडेका थिए भन्ने गीतामा लेखेको छ नि, त्यस्तै त्यो नै मेरो भगवान हो। त्यसैका गोडा ढोग्न पाए हुन्थ्यो, त्यसैलाई अँगालो हाल्न पाए हुन्थ्यो जस्तो, त्यसैको पूजा त्यसैको सेवा गर्न पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। यो सब मलाई के भएको भनेर सोध्न गोपिनी भाव हो भन्थ्यो। मैले पनि राम्रै त होला नि, भक्तिको लक्षण होला भन्ने ठाने। सत्सङ्ग गराउँदा साधनाको उपल्लो स्तरमा पुगेको बताएँ। मलाई राम्रै होला जस्तो लागेको थियो। उसलाई सम्झेर पेटमा छुट्टै खालको तरङ्ग आउने, छातीको भित्रपट्टि अर्कै तरङ्ग हुने, अनि टाउकोमा अर्कै हुने, शरीरमा झुमझुम झुमझुम हुने, लट्ठ भएर आँखा चिम्लिएर बसौँ, बोल्दै नबोलौँ, आँखा चिम्लिएको चिम्लियै बसिराखौँ जस्तो हुने। अनि के भएको होला भनेर भन्दा उसले गीता पढ, त्यसमा भक्तिका लक्षणहरू के के हुन्छन् भन्थ्यो। गीता पढ्दा पनि कहिले भगवानलाई सम्झेर हाँस्ने, कहिले रुने, कहिले भगवानलाई सम्झेर नाचौँ नाचौँ गाउँ गाउँ लाग्ने, कहिले भगवानलाई सम्झेर पुलकित हुने हुन्थ्यो। सबैले उसलाई भगवानका अवतार हुँ भन्थे। त्यही भएर उसलाई देख्दाखेरि हामीलाई यस्तो भएको होला भन्ठान्थ्यौँ। त्यसैले यस्तोमा डुब्दै गइयो। भगवान नै भएर त्यस्तो भएको होला भन्ने ठानियो। तर हाम्रो नेपाली भाषामा भन्दा उसले हामीलाई मोहनी लागेको रहेछ, मान्छेलाई हिप्नोटाइज गर्दो रहेछ। नभए त त्यतिकै त हामीलाई त्यस्तै फिलिङ्स त हुँदैन नि। मान्छेलाई केही पनि नगरी त्यस्तो अचम्म त हुँदैन नि त। त्यो मेरो फिलिङ्स हो। पैसा हुने महिलाहरूले 5-7 हजारसम्म राखेर गोडा ढोक्थे। हामीले त कस्तो गोडा मसारी मसारी ढोग्न पायौँ भनेर रमाउँथे। उसकै गफ, केही न केही जादु त गरेको छ। कानुनमा पनि यो कुरो ल्याउनु पर्ने हो कि त भगवान छैनन् भन्नु पर्यो। भगवान छन् भन्ने तन्त्र मन्त्र पनि हुन्छ होला। मान्छेलाई वशीकरण गरेर सम्पत्ति लुट्ने अनेक भाँति गरेको तन्त्रले त हो नि त। तर कानुनमा यो कुरो छैन। मैले यो 4-5 महिनामा आफैले महसुस गरेको कुरा हो। योभन्दा अगाडि त मलाई केही पनि हुन्थेन। त्यहाँ जान थालेपछि डाक्टरले पनि डिप्रेसन भयो भनेका हुन्। म जुन अवस्थामा थिएँ यो कुरा त छिनोफानो हुनु पर्यो भन्ने लाग्न थाल्यो। मेरो शरीरबाट आत्मा हटे जस्तो हुन्थ्यो। यता छोराछोरीहरू श्रीमान हुनुहुन्छ, तर घरै छाडेर जाउँ जाउँ लाग्ने। म यता न उता भएँ।
त्यसपछि उसलाई एकचोटि भेटेर कुरा गर्छु भन्ने लाग्यो। घरि हाँस्ने, घरि रोने, विरक्त लागेर आउँथ्यो। आफूलाई डिप्रेसनमा गए जस्तो लाग्थ्यो। फिल भएपछि एकपटक भेटेर मलाई के भएको भनेर सोध्छु भने 5-6 महिना समय दिएन। त्यसपछि आश्रममा बोलायो। ऊ ब्रह्मचारी हो। मैले भगवानको भावले हेरिराखेको थिएँ। भगवान्ले बोलाइसकेपछि के भयो त भगवान सोचेर गएँ। आश्रममा आएपछि भेट गर्न 4 गते समय दियो। कार्तिक 4 गते। मैले भगवान नै मानेको थिएँ। बोलाएपछि बैठक कोठामा गएँ। त्यहाँ ऊ मात्र थियो। कोठामा पसेपछि उसले बस भन्यो। प्रश्नहरू सोध्न गएकी थिएँ, तर सिद्धबाबाले गोडा माड भने। उसको नियत गलत रहेछ। सजिलो महसुस भयो। त्यसपछि फ्यान चलाउनु भन्यो। चलाउन जानिन। उसैले फ्यान खोल्यो। म भुइँमा बसेँ। बैठक कोठामा ऊ बस्ने छुट्टै कुर्सी छ। फ्यान चलेपछि कोठामा केही स्मेल गन्ध आयो। बत्ती उज्यालै थियो। म भुइँमा बसिरहेको थिएँ। एक्कासी उसले मेरो कुम र टाउकोमा छोयो। मैले हात हटाएँ। ब्रह्मचारी हुन्, नराम्रो नियतले बोलाएको हो भन्ने सपना पनि सोचेको थिइनँ, तर म चिच्याउन पनि सकिनँ। होस सबै थियो, तर कराउन खोज्दा आवाज आएन। जबरजस्तीपछि ऊ आफ्नो कोठामा गयो। आफूमाथि इच्छा विपरीत भएपछि म रोइरहेँ। रोएको देखेपछि उसले छेउमा आएर गाली गर्दै भन्यो, मैले होइन, भगवान् कृष्णले हो। म उठेर आश्रममा फर्केँ। मैले उसलाई भगवान् सोचेकी थिएँ, प्रश्न सोध्न गएकी थिएँ, तर नसोचेको भयो। भोलिपल्ट सिद्धबाबाले ठाकुरजी भगवानको साक्षात्कार त्यही हो, तेरो भक्ति देखेर ठाकुरजीले शरण लिनुभएको, मैले केही गरेको होइन भन्यो। मैले सहन सकिनँ। मेरो जीवनमा के भइरहेको थियो त्यो जान्न खोजिरहेको थिएँ, तर यस्तो त मैले कसरी सहन सक्छु र? अब मलाई बाँच्ने रहर भएन। मर्छु भन्दै आश्रमको पछाडि कोसीमा फाल्न गएँ, तर कोसीको धार नजिकै मानिसहरूले लास जलाइरहेका थिए। लास जलाएको देखेपछि छोराछोरी र श्रीमानको सम्झना आयो। घर गएर बुढालाई सुनाउँछु भन्ने हिम्मत गरेर फर्किएँ। मैले बुढालाई केही कुरा लुकाएकी थिइनँ। घर आउनु अघि आश्रमका महिला अनुयायीलाई सुनाएँ, तर उनीहरूले भगवानको भक्तिभाव कसैले सुनाउनु हुँदैन भने। काठमाडौँ आएर पनि न्यायका लागि धेरै सुनाएँ, तर सबैको एउटै सुझाव थियो, सहेर बस, यो भक्तिभावको कुरा हो। यस्तो कुरा सुनाए श्रीमान टाढिन्छन् र गुरु पनि टाढिन्छन्, अनि त एक्लै हुन्छस् भने। सिद्धबाबाले पनि तँलाई आफ्नो बुढो र बच्चाको माया छैन, अनर्थ हुन्छ भन्दै हप्काए। अरूलाई सुनाए भक्तिभाव भत्कन्छ भन्दै कसैलाई नसुनाउन भने। काठमाडौँ फर्केर श्रीमानलाई सुनाए। पोखरा घर भएका बाबाजीका अनुयायीलाई पनि सुनाए। अनुयायीहरूले ठुला मान्छेसँग लड्न सकिँदैन, चुप लागेर बस भने। अस्पतालमा चेकअप गराउन जाउन भन्दा केही मानेनन्। सबैले गोप्य कुरा गोप्य राख भनेर दबाब दिए। तिमीहरू लड्न सक्दैनौ भनेर दबाब दिँदा डर लाग्यो। अरू नारीमाथि मलाई जस्तै शोषण नहोस्, एकपटक माफी माग्छ भने माफी दिन्छु भन्ने पनि सोचेँ। तर सिद्धबाबालाई किन जबरजस्ती गरिस् भन्दा बुढा बच्चाको माया छैन भन्दै धम्की दिए। मैले सहन सकेको थिइनँ। सिद्धबाबाको प्रतिष्ठानको समितिका मान्छे गोविन्द बाबु तिवारीलाई पनि सुनाए। उनले पनि समाजमा जिउन सक्दिनौ, छोराछोरीको भविष्य बिग्रन्छ भन्दै गुरुलाई बिर्सन दबाब दिए। समाजले महिलालाई नै नराम्रो मान्छ भन्दै सबैले ममाथि इमोसनल ब्ल्याकमेलिङ गरिरहे। शालिग्राम छुवाएर कसैलाई नभन्नका लागि कसम खुवाउन खोजे। जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ समितिका मान्छेले धर्मको रक्षा गर, गुरु विरुद्ध नबोल भनेर बारम्बार भनिरहे। अब मेरा विकल्प दुईवटा मात्र थिए, मृत्यु या न्यायका लागि सङ्घर्ष। सिद्धबाबाको खराब नियतमा अरू नफसुन् भनेर फेसबुकमा लेख्न थाले। असली चरित्र सबैले जानन् भनेर लेख्दा मलाई लागु औषध मुद्दामा फसाउन खोजियो। डेरामा सादा पोसाकका प्रहरी आएर खानतलासी गरी लागु औषध मुद्दामा फसाइदिने भन्दै धम्की दिए। सिद्धबाबा विरुद्ध नलाग भन्दै बुढालाई पनि धम्काए। मैले धेरैलाई फोन गरेर न्यायका लागि गुहार मागिरहेको थिएँ। सहन नसकेर रोइरहेँ। श्रीमान होटलमा काम गर्नुहुन्छ।
मर्छे भन्ने चिन्ताले उहाँले दिदीलाई डेरामा बोलाउन लगाउनुभयो। सहेर बस्न सक्दिनँ भनेपछि श्रीमानले महान्यायाधिवक्ताको कार्यालयमा लिएर जानुभयो। श्रीमानलाई लिएर आएको देखेपछि त्यहाँका सबैले यस्तो अन्यायका विरुद्ध अरूले बोल्ने आँट गर्दैनन्, तपाईँहरूले आँट गर्नुभएको छ, लड्नुहोस् भने। त्यसपछि सिआइबी हुँदै सुनसरी प्रहरीमा उजुरी गऱ्यौँ। उजुरी गर्न आउँदा डिएसपी विनोद शर्माले पैसा लिएर मिल भन्दै दबाब दिए। उनको आशय उजुरी नै नगर भन्ने थियो, तर हामीले मानेनौँ। धेरैजना प्रहरी अधिकृतका पत्नीहरू पनि बाबाका भक्त छन्। श्रीमतीसँगै श्रीमानहरू पनि बाबाको धाममा जान गएका छन्। बलात्कार गरेको उजुरी परेपछि सिद्ध बाबाका भक्त भोला बराल मुद्दा फिर्ता लिन दबाब दिँदै कोठासम्म आए। बराल आएर घर किनिदिउँला, पैसा र सरकारी जागिर दिउँला, मुद्दा फिर्ता लिनु भने। तर श्रीमानले हामी आफै स्वावलम्बी हुन्छौँ, अर्को केही चाहिँदैन भनेपछि बेपत्ता पार्नेसम्मको धम्की दिए। मलाई मुद्दाको प्रमाण कसरी पुर्याउँछस् भन्दै इमोसनल ब्ल्याकमेलिङ गरे। सिद्ध बाबाबाट भएको अन्याय सहन नसकेर मैले आवाज उठाउँदा समाजले मलाई नै नराम्रो भन्न खोज्यो। सिङ्गो समाज एकातर्फ उभिएर मलाई नै दोषी देखाउन खोज्यो। तर मेरा श्रीमानले मलाई विश्वास गर्नुभयो, साथ दिनुभयो। म त फसेँ, तर अरू नारीहरू नफसुन्। आस्थाका नाममा गलत गर्नेलाई कारबाही हुनैपर्छ। सिद्ध बाबाले आस्थाका नाममा कति नारीलाई शोषण गरेको छ। यौन दुर्व्यवहारमा परेका महिलाहरू मसँग फोनमा कुरा गर्नुहुन्छ। बाहिर आउन इज्जतको डर छ। मैले न्यायको लागि लड्ने साहस गरेको छु। सुनसरीको चतरा धामका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी विरुद्ध जाहेरी दिने महिलासँग गरेको कुराकानी।